नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। आज हामी नेपालमा घर बनाउने प्रकृयाहरु के के हुन् र त्यससँग सम्बन्धित विषयहरू के के छन् र हामीले घर बनाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषय अन्तर्गतको यो सिरिज भिडियो, यो क्रमिक भिडियोहरू आउनेछन् आगामी दिनहरुमा। त्यसै अन्तर्गत यो पहिलो विषय नगरपालिकाको नियम र भवन मापदण्डको बारेमा छलफल गर्न गइरहेका छौँ। यो कुनै पनि घर बनाउँदा पहिलो प्रक्रिया भनेकै त्यस घरको नक्सा तयार गर्नु हो। अब यो घरको नक्सा तयारी र पास प्रक्रियाको कुरा गर्नु अगाडि सर्वप्रथम हामीले यो नगरपालिकाको नियम, घर बनाउँदाखेरि केही निश्चित नियमहरू छन् जसलाई भवन मापदण्ड भनिन्छ, त्यसबारेमा बुझ्न जरुरी हुन्छ। यसले तपाईलाई, यो नियमले तपाईलाई आफ्नो जग्गामा कति क्षेत्रफलको घर बनाउन सक्नुहुन्छ र कति तल्लासम्म जान सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिन्छ र साथसाथै बाटोमा हामीले कति छोडेर घर बनाउनु पर्छ, राजकुलोको हकमा के छ, साथसाथै गोरेटो बाटोको हकमा के छ, यी यावत विषयमा यो नगरपालिकाको भवन मापदण्ड ले जानकारी दिन्छ। त्यसैले सर्वप्रथम यो भवन मापदण्डकै विषयमा कुरा गरौँ। भवन मापदण्ड र नियमहरूको विषयमा बुझ्नलाई यहाँहरूले एउटा साधारण हिसाब बुझ्न गर्न जरुरी हुन्छ। यो क्षेत्रफल, यो जग्गाको क्षेत्रफल जुन वर्गमिटरमा दिएको हुन्छ, पूर्जामा, लाल पूर्जामा वर्गमिटरमा दिएको हुन्छ, त्यसलाई हामीले वर्ग फिटमा लान सक्नुपर्छ। यो फिट मिटर भनेको खासै केही पनि होइन, यो एउटा नाप्ने प्रणाली मात्र हो। यो जग्गाको हकमा चाहिँ वर्ग मिटर, मिटर बढी प्रयोग हुन्छ, त्यसैले लाल पूर्जामा जग्गाको क्षेत्रफल वर्ग मिटरमा दिएको हुन्छ। तर यो घरसँग सम्बन्धित जुन नाप्ने प्रणाली छ, यो ती सबै फिट र इन्चीहरू प्रयोग भएका हुन्छन्। साथसाथै यो नियमहरू पनि सबै फिट, वर्ग फिट, इन्चीहरूमा दिएको छ। त्यसैले सर्वप्रथम त हामीले यो वर्ग मिटरलाई वर्ग फिटमा कसरी लाने त्यो बारेमा सिक्नु पर्यो। अब यो सिक्नलाई उदाहरणमा एउटा यो मसँग एउटा पूर्जा छ, एउटा लाल पूर्जा भयो कुनै एउटा जग्गाको। यसमा हेर्नुहोस् त, यहाँ जुन क्षेत्रफल भनेर दिएको छ, जम्मा क्षेत्रफल यो जग्गाको 87.45 वर्ग मिटर रहेछ। अब यो 87.45 वर्ग मिटरलाई हामीले वर्ग फिटमा लानु पर्यो। अब यो वर्ग मिटरलाई वर्ग फिटमा लानलाई यहाँले यो दुईटा कुरा, यो जुन दुईटा कुरा याद गरे पुग्यो, दुईटा भन्दा नि एउटा मात्रै याद गरे नि भइहाल्यो। जस्तै के हुन्छ भने 1 मिटरमा 3.2808 फिट हुन्छ। जुन एक मिटरलाई हामीले फिटमा लाँदाखेरि 3.2808 ले गुणान गर्नु पर्यो। त्यसरी नै 1 वर्ग मिटरमा 10.7636 वर्ग फिट हुन्छ। त्यो हिसाबले अघि हाम्रो पूर्जामा 87.45 आएको छ। अब यसलाई हामीले वर्ग फिटमा लाँदाखेरि 87.45 लाई हामीले वर्ग फिटमा लाँदाखेरि यसलाई 10.7636 ले गुणन गर्नु पर्यो। त्यो त्यो गर्दाखेरि 941.27 वर्ग फिट आयो। तपाईले यति मात्र यो जुन वर्ग मिटर हुन्छ वर्ग फिटमा लान यति मात्र एउटा हिसाब गर्न जरुरी हुन्छ। यो किन गर्न जरुरी हुन्छ हामी बिस्तारै बुझ्दै जानेछौँ। अब उदाहरणमा हामीले लिएको पूर्जाको जग्गाको क्षेत्रफल 941.27 वर्ग फिट आयो। यसलाई हामीले याद गरिराखौँ। त्यस्तै यो अर्को यो काठमाडौँ, भक्तपुर, ललितपुर र यहाँका आसपासका क्षेत्रहरूमा बढी यो जग्गालाई नाप्ने प्रणाली अन्तर्गत यो आना, पैसा र दाम युज हुन्छ, प्रयोग भएको हुन्छ। तर यो तराई भेग र साथसाथै पश्चिम भेगहरूमा चाहिँ यो कट्ठा, धुर आदि, बिघा आदि प्रयोग भएका हुन्छन्। हामीलाई यो मापदण्ड अनुसार यो आनाको चाहिँ एउटा नियम छ। यो पछि हामीले कभरेज भन्ने नियम छ, त्यसमा यो आवश्यक हुन्छ। त्यसैले तपाईको जग्गाको क्षेत्रफल तपाईले वर्ग फिटमा निकालिसकेपछि त्यो कति आना जग्गा रहेछ त्यो पनि निकाल्नुपर्ने हुन्छ। त्यसको लागि अगाडि हामीले जसरी मिटरलाई फिटमा लग्यौँ त्यसरी नै एक आनामा 342.25 वर्ग फिट हुन्छ। त्यो हिसाबले हाम्रो अघि आएको 941.27 वर्ग फिट जग्गाको क्षेत्रफललाई हामीले 342.25 ले भाग गर्दाखेरि 2.75 आना आयो। अघि हामीले उदाहरणमा लिएको पूर्जा मा 2 आना 3 पैसा जग्गा रहेछ। अब पैसामा लाँदाखेरि 2 आना 3 पैसा हुन्छ। यहाँले 2.75 आना रहेछ भनेर सम्झिँदा भयो। यसरी नै तपाईले आफ्नो जग्गाको पूर्जा हेर्नु पर्यो, पूर्जाको क्षेत्रफल हेर्नु पर्यो जुन वर्ग मिटरमा दिएको हुन्छ। त्यसलाई हामीले 10.467636 ले गुणन गर्दाखेरि त्यो वर्ग फिटमा आउँछ र त्यो आएको वर्ग फिटलाई 342.25 ले भाग गर्दाखेरि त्यो आनामा आउँछ। त्यसरी नै अब यो एक आनामा 4 पैसा हुन्छ र एक पैसामा 4 दाम हुन्छ। सबैभन्दा सानो दाम भयो, त्योभन्दा ठुलो पैसा भयो र त्योभन्दा ठुलो आना भयो। त्यस्तै 16 आना बराबर 1 रोपनी हुन्छ। अब हामी यो मापदण्डको विषय अन्तर्गत पहिलो नियम यो कभरेज भन्ने छ। यो कभरेज भन्ने नियमले तपाईको जग्गाको जति क्षेत्रफल छ त्यसमा घरको संरचनाले कति क्षेत्रफल ओगट्न सक्छ, ओगट्न पाउँछ भन्ने निर्धारण गर्छ। यसमा यदि तपाईको जग्गा 8 आनाभन्दा कम छ भने कभरेज 70% पाउनुहुन्छ। यसको अर्थ तपाईको जग्गाको जति क्षेत्रफल छ त्यसको 70% क्षेत्रफल मात्र घरले ओगट्न पाउँछ, त्योभन्दा बढी पाउँदैन। त्यस्तै यदि 8 आनाभन्दा बढी छ र 16 आना एक रोपनीभन्दा कम छ भने कभरेज 60% हुन्छ र 16 आना एक रोपनीभन्दा बढी छ भने कभरेज 50% हुन्छ। अब हाम्रो जुन उदाहरणमा अघि हामीले जुन जग्गा लिएका थियौँ त्यो जग्गाको 941.27 वर्ग फिट थियो, जुन हाम्रो 2 आना 3 पैसा थियो। यो 8 आनाभन्दा कम भयो। त्यो हिसाबले यसलाई मैले यसको 70% निकाल्दाखेरि 0.7 ले गुणन गरेँ, 658.88 आयो। हो, यसको अर्थ कभरेजले के भन्छ भने, कभरेज भन्ने नियमले के भन्छ भने तपाईको जुन पहिलो तल्ला हुन्छ, जुन ग्राउन्ड फ्लोर प्लान भनेर तपाईलाई नक्सा प्रोभाइड गरेको हुन्छ। घरको पहिलो तल्लाको संरचना चाहिँ 658.88 वर्ग फिट स्क्वायर फिट भन्दा ठुलो हुनु भएन। योभन्दा ठुलो तपाईले यो जग्गामा बनाउन पाउनु भएन। त्यसरी नै आफ्नो जग्गाको वर्ग फिट निकाल्नुहोस् र त्यसको 70% निकाल्दाखेरि जति वर्ग फिट आउँछ त्यति नै वर्ग फिटको तपाईको पहिलो तल्ला, घरको पहिलो तल्ला जुन हामीले टेक्निकली प्लिन्थ लेभल भन्छौँ, प्लिन्थ एरिया भन्छौँ, त्यो आएको 70%बाट जति आउँछ त्योभन्दा बढी हुनु भएन। त्यस्तै अर्को फार भन्ने, फार फ्लोर एरिया रेसियो भन्ने एउटा नियम छ। फारलाई यो म्याथमेटिकली एउटा हिसाबको रूपमा हेर्दाखेरि फार भनेको तपाईको घरको सम्पूर्ण क्षेत्रफल, यो भुइँ तल्ला, पहिलो तल्ला, दोस्रो तल्ला जति नक्सामा हुन्छ त्यसको सम्पूर्ण क्षेत्रफललाई जग्गाको क्षेत्रफलले भाग गर्दाखेरि कति अंश आयो त, त्यो अंश नै फार हो। अब त्यो अंश नगरपालिका अनुसार फरक फरक हुन्छन्। प्राय 1.75, 2, 2.5, 3.5, 4.5 सम्म हुन्छ। यो नगरपालिका अनुसार फरक फरक हुन्छ फारको नियम। प्राय काठमाडौँ महानगरपालिका अन्तर्गतका वडाहरूमा चाहिँ यो 3.5, 4.5 को फारको सुविधा पाउन सकिन्छ। अब यसलाई उदाहरणबाट नै बुझ्ने कोसिस गरौँ। जस्तै अगाडि हाम्रो उदाहरणको जग्गाको क्षेत्रफल 941.27 थियो। अब यसलाई मानौ तपाईको नगर यो जग्गासँग सम्बन्धित नगरपालिकामा यो जग्गा अन्तर्गतको फार 1.75 छ भने यो क्षेत्रफललाई मैले सिधै 1.75 ले गुणन गर्दाखेरि 1600 लगभग 48 आयो। यसको अर्थ के हुन्छ भने यस जग्गामा बन्ने संरचना, घरको संरचनाले 1648 स्क्वायर फिट वर्ग फिट भन्दा धेरै क्षेत्रफल ओगट्न पाइँदैन। यो पहिलो तल्ला, भुइँ तल्ला, पहिलो तल्ला र दोस्रो तल्ला, यो तीन तल्ला जुन अहिले 2.5 तल्ला प्राय बनाइन्छ घर, 2.5 तल्ला संरचनामा 1648 स्क्वायर फिटभन्दा बढी क्षेत्रफल ओगट्नु भएन। यही नै फारको नियम हो। त्यस्तै यो फारमा दुई चारवटा अरू कुराहरू पनि छन्। जस्तै फारमा घरको बारतली अनि पार्किङ, बेसमेन्ट, यो अनि अन्तिममा जुन भर्याङ छोप्ने भाग हुन्छ, भर्याङ छोप्ने जुन ढलान हुन्छ, यो चाहिँ फारभित्र गनिँदैन। फारले ओगट्ने क्षेत्रफल भनेको पिलरदेखि पिलर बिचको क्षेत्रफल मात्र हो। त्यसैले यो जुन बारतली राखिन्छ, बरन्डा राखिन्छ, पार्किङ जुन तल पार्किङ राखिन्छ, कुनै ठाउँमा हामीले बेसमेन्ट राख्छौँ र माथि अन्तिममा हामी जुन भर्याङ छोप्नलाई एउटा ढलान गर्छौँ त्यसको एरिया, त्यसको क्षेत्रफल फारमा काउन्ट हुँदैन, फारले काउन्ट हुँदैन। तर यो नियम नगरपालिका अनुसार फरक हुन्छ। कुनै ठाउँमा पार्किङलाई काउन्ट गरिन्छ र कुनै ठाउँमा त्यो जुन मैले अन्तिममा जुन भर्याङ छोप्ने भने त्यो भर्याङ छोप्ने पनि फारमा काउन्ट गरेको हुन्छ। त्यसैले यो नियम चाहिँ अलिकति नगरपालिका अनुसार फरक फरक छन्। यसको बारेमा सम्बन्धित नगरपालिकामा गएर बुझ्न जरुरी हुन्छ। अब त्यस्तै अर्को तेस्रो नियम यो घरको उचाइ भन्ने छ। अब हामीले हाम्रो जग्गामा कति तल्लासम्मको घर बनाउन पाइन्छ त, त्यहीसँग सम्बन्धित नियम हो यो। यसमा एउटा के हामीले बुझ्न जरुरी छ भने जस्तै अगाडि हामीले कभरेज र फारको कुरा गर्यौँ। यदि कभरेज र फारले दियो भन्दैमा, फारको जुन हिसाबले दियो भन्दैमा हामीले आवासीय घरहरू 4 तलाभन्दा ठुलो बनाउन पाउँदैनौँ। यो आवासीय क्षेत्रहरूमा जुन 30 फिट 40 फिट को एउटा नियम छ, घरको उचाइको नियम छ, जुन लगभग 4 तलासम्म हामीले आवासीय क्षेत्रमा घर बनाउन पाउँछौँ। व्यावसायिक प्रयोजनका घरहरू जुन व्यावसायिक क्षेत्रहरूमा बन्छन् त्यसको हकमा भने नगरपालिका अनुसार घरको उचाइ फरक फरक छन्। त्यो चाहिँ सम्बन्धित नगरपालिकामा नै गएर बुझ्न जरुरी हुन्छ। यसरी नै यो अन्तिम नियम छ सेटब्याक र राइट अफ वे भन्ने। यो एउटा निकै महत्त्वपूर्ण नियम हो। यो नियम राम्ररी नबुझ्दा र साइटमा राम्ररी फलो नगर्दा पछि कागजी प्रक्रियाहरू जस्तै पछि यो भवन निर्माण सम्पन्न लिँदा, स्थायी लिँदाखेरि समस्या आउन सक्छ। त्यसैले यो विषयमा राम्ररी बुझ्ने कोसिस गरौँ। सेटब्याक भन्नाले घरको संरचना बनाउँदाखेरि बाटोबाट कति छोड्ने अथवा झ्याल लाग्दाखेरि कति छोडेर झ्याल लाग्ने भन्ने हो। राइट अफ वे भन्नाले बाटोले पछि लिन सक्ने जग्गाको भाग हो, बाटो जुन बढेर लिन सक्ने भाग हो, त्यसलाई हामीले राइट अफ वे भन्छौँ। अब यो नेपाल सरकारको नियमअनुसार सानो बाटो कम्तीमा पनि 4 मिटर यानि कि 13 फिट गराउने भन्ने छ। यो पुरानो प्लटिङहरू र पुराना बस्तीहरूसँग सम्बन्धित नियम हो। यो नियमअनुसार सर्वप्रथम तपाईले अब आफ्नो जग्गाको बाटो पछि भविष्यमा कति मिटरको हुनेछ भनेर बुझ्नु जरुरी हुन्छ र त्यसपछि मात्र कति छोड्ने भन्ने जानकारी हामीले पाउन सक्छौँ। एउटा अब उदाहरणबाट यसलाई बुझ्ने कोसिस गरौँ। जस्तै कुनै एउटा यो एउटा जग्गा छ, यसको अगाडिपट्टि 10 फिटको बाटो छ भने, जुन 10 फिटको बाटो छ भने अब यो नियमअनुसार मैले अगाडि भनिहालेँ, सरकारले पछि कम्तीमा पनि 4 मिटर यानि कि 13 फिटको बाटो गराउने भन्ने छ। त्यो हिसाबले पहिला सुरुमा 10 फिटको बाटोलाई 13 फिट गराउनु पर्यो। त्यो गराउनलाई तपाईले 1.5 फिट छोड्नु पर्यो र पल्लोपट्टिको जग्गाले पनि 1.5 फिट छोड्नु पर्ने हुन्छ। पहिला 1.5 फिट राइट अफ वे भनेर छोडेपछि त्यसपछि 5 फिट, किनभने भविष्यमा बाटो त यहाँ आउन सक्ने हो यो ठाउँमा, अनि यो ठाउँबाट 5 फिट छोडेर मात्र तपाईले आफ्नो घरको पिलर राख्न सक्नुहुन्छ, यहाँ घरको पिलर राख्न सक्नुहुन्छ। त्यो हिसाबले तपाईले बाटोबाट यदि 10 फिट जग्गा छ भने बाटोबाट 6.5 फिट छोडेर मात्र घर बनाउन पाउनुहुन्छ। यो नियम नगरपालिका अनुसार पनि अलिकति फरक छ। कुनै नगरपालिकामा स्ट्रिक्टली यो फलो भएको पाइन्छ भने कुनै नगरपालिकामा बाटोबाट 5 फिटै छोडेर संरचना बनाउन दिएको छ। अलिकति यो पनि नगरपालिका अनुसार कडाइ, यसको जुन एउटा कडा नियम नगरपालिका अनुसार फरक फरक छन्। अब साथसाथै एउटा यो हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन हाम्रो 6.5 फिट छोडेर पिलर हाल्छौँ, त्यो पिलरबाट हामीले कुनै पनि बारतली जुन हामीले मान्छे निस्केर बस्ने बारतलीहरू बनाउन पाउँदैनौँ। त्यसको लागि थप फेरि छोडेर मात्र बारतली राख्न पाउँछौँ। यो जुन 5 फिटको भागमा हामीले टप सेडको लागि झ्यालको माथि सेड दिनलाई 1.5 फिटसम्मको टप राख्न चाहिँ दिन्छ र साथसाथै डिजाइनकोहरू निकाल्न दिन्छ। तर यो भित्रमा कुनै पनि हाम्रो बारतली र कोठाहरू तान्नलाई टपहरू तानेर कोठाहरू तान्न मिल्दैन। यो हामीले बुझ्न जरुरी हुन्छ। र यो सँगसँगै राजकुलो गोरेटो बाटोको हकमा सेटब्याक कति छोड्ने त, यो पनि अलिकति बुझ्न जरुरी हुन्छ। मानौ तपाईँको 10 फिटको ठाउँमा यहाँ राजकुलो छ, यो राजकुलो छ भने राजकुलोको हकमा विभिन्न नियमहरू छन्, तर प्राय नियमहरू चाहिँ के भन्छ भने राजकुलोलाई पनि भविष्यमा 13 फिटको बाटो हुन्छ भन्ने हिसाबले त्यही अनुसार हामीले छोडेर घर बनाउनु पर्ने हुन्छ। भन्नाले जस्तै तपाईँको 4 फिटको कुनै राजकुलो छ भने त्यो 4 फिटलाई पहिला 13 फिट बनाउनु पर्यो, 13 फिट बनाएर त्यसपछि 5 फिट छोडेर बनाउनु पर्यो घर। त्यसरी नै अर्को गोरेटो बाटो भन्ने छ। गोरेटो बाटोको हकमा के छ भने यदि तपाईँको गोरेटो बाटो 50 मिटरभन्दा सानो छ भने त्यो बाटो गोरेटो बाटो बढ्दैन, भविष्यमा बढ्दैन। त्यसैले तपाईँको गोरेटो बाटोबाट 5 फिट मात्र छोडेर घर बनाउन पाउनुहुन्छ। तर यदि 50 मिटरभन्दा ठुलो छ, लामो छ र चल्ती बाटो छ भने त्यो भविष्यमा बढ्न सक्छ, बढ्न सक्ने बाटो हो। त्यसलाई पनि हामीले 13 फिट, भविष्यमा त्यो बाटो 13 फिट हुन्छ, त्यो गोरेटो बाटो 13 फिट हुन्छ भन्ने हिसाबले बाटोलाई पहिला राइट अफ वे छोडेर त्यसपछि 5 फिटको सेटब्याक छोडेर मात्र घर बनाउन पाउँछौँ हामीले। र यसरी नै हामीले नगरपालिकासँग सम्बन्धित यो जुन माप घर बनाउने नियम, भवन मापदण्डहरूको बारेमा छलफल गऱ्यौँ। यहाँहरू सबैजनाले राम्ररी बुझ्नुभयो भन्ने आश गर्दछु। मैले यो च्यानल मार्फत एउटा सर्वसाधारण व्यक्तिले बुझ्ने सरल भाषामा नै भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। अब आगामी भिडियोहरूमा म क्रमिक रूपमा एउटा सम्पूर्ण संरचना, एउटा घरको संरचना तयार गर्दाखेरिका प्रक्रियाहरू क्रमिक रूपमा म सरल भाषामा र भिडियोहरू बनाउने कोसिस गर्दै जानेछु। यस च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब तथा सेयर गरेर साथ दिनुहुनेछ भन्ने आश गर्दछु। र अब यस भिडियोमा यति नै कुरा गरौँ। अर्को भिडियोमा हामी नक्साको तयारी कसरी गर्ने, कस्तो तरिकाले जाँदाखेरि हाम्रो घरको नक्सा राम्रो बन्छ र नक्सा पास गर्ने प्रकृयाहरु के के हुन्, त्यसको लागि हामीलाई के के कागजात चाहिन्छन्, त्यसको बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। धन्यवाद।